नमस्कार बाबु, के छ खबर?
ठिक छ।
पछि खबर
हजुर, अङ्कल, तपाईँले कति क्लास पढ्नुभयो?
मैले बाबु एमए पढेको नि।
एमए। हजुरलाई एउटा क्वेसन सोध्छु, भन्नुहुन्छ?
भन न।
उपभोक्ता बचत भनेको के हो नि अङ्कल?
उपभोक्ताको बचत, Consumer surplus.
हजुर। हजुर।
उपभोक्ताको बचत भनेको बाबु कुनै पनि उपभोक्ताले कुनै पनि वस्तुप्रति तिर्न तत्पर भएको मूल्य र उसले उक्त वस्तुप्रति वास्तविक रूपमा तिरेको मूल्यको बीचको अन्तरलाई नै उपभोक्ताको बचत भन्छ। म फेरि भनिदिन्छु है।
हजुर।
तिमीले दोकानमा गएर सामान किन्न मम्मीसँग चप्पल किन्न दिनुहोस् न पैसा भनेर 100 रुपियाँ लगेर गऊ।
हजुर। हजुर।
तिमीले अनि यहाँबाट 100 रुपियाँ दिनुहोस् भनेर म तिमीबाट लगेर गयौ, दोकानमा गएपछि 80 रुपियाँ पऱ्यो त्यो चप्पललाई। तिमीलाई के भयो? 20 रुपियाँ फिर्ता भयो नि।
हजुर।
त्यो 20 रुपियाँ नै तिम्रो उपभोक्ताको बचत भनेको तिम्रो बचत हो। तिर्न तत्पर भएको मूल्य कति थियो? 100 रुपियाँ।
100 रुपियाँ।
वास्तवमा तिमीले गएर कति तिर्यौ? 80।
80।
त्यसको बिचको अन्तर कति भयो?
20।
20। त्यो नै उपभोक्ताको बचत हो है।
हजुर अङ्कल, अझै एउटा क्वेसन सोध्छु, भनिदिनुहुन्छ?
के प्रश्न भन बाबु?
डिमिनिसिङ मार्जिनल युटिलिटी भनेको के हो अङ्कल?
डिमिनिसिङ मार्जिनल युटिलिटी भन्नाले उपभोक्ता उपयोगिता ह्रास नियम भनेको बाबु, कुनै पनि उपभोक्ताले कुनै पनि वस्तु उपभोग गर्दै जाने क्रममा हरेक थप इकाइबाट प्राप्त हुने उपयोगिता क्रमशः घट्दै जाने नियम हुन्छ नि, त्यसलाई उपयोगिता ह्रास नियम भनिन्छ।
हजुर।
जस्तै त्यसमा कस्तो हुन्छ भने बाबु, तिमीले सुन्तला खायौ भने पहिलो सुन्तलाबाट जति धेरै सन्तुष्टि प्राप्त गर्छौ नि, दोस्रो सुन्तलाबाट अलिक कम सन्तुष्टि हुन्छ, तेस्रोबाट अलिक कम, चौथोबाट अलिक कम, पाँचौँबाट अलिक कम हुन्छ। तिमी जब अगाएपछि अनि भयो भयो भन्छौ नि, अझ पनि तिमीले मम्मीले लाउ खाऊ भनेर दिनुभयो भने त त्यसपछि बोमिट आउँछ नि, त्यो ऋणात्मक उपयोगिता हो। कुरो बुझ्यौ?
हजुर।
त्यसलाई हामीले भन्दाखेरि जस्तै फेरि त्यसमा बाबु त्यहाँ केही एजम्सनहरू हुन्छन्, मान्यताहरू हुन्छन्। त्यो मान्यताहरू उनीहरूको कस्तो भने भाइ, तिमीले जस्तै मकै खान बस्यौ, मम्मीले मकै भुटिदिनु भयो, तिमी मकै खान बस्यौ।
हजुर। हजुर।
पहिला सुरुमा तिमीले एउटै गेडो खाऊ भने पहिला खाएको एउटै गेडो दुईवटा गेडाभन्दा पछि खाएको एक मुठीबाट सन्तुष्टि बढी आउँछ। त्यही भएर एउटै खालको परिणाम, एउटै क्वालिटी एउटै हुनुपर्छ, बुझ्यौ?
हजुर।
पहिलो स्याउ कुहेको खाऊ र दोस्रो स्याउ अलि मिठो खाऊ भने के हुन्छ? अनि एउटै प्रकृतिको एउटै ठाउँको हुनुपर्छ त्यो वस्तु पनि। मुस्ताङको स्याउ मिठो हुन्छ दोस्रो घाँसमा खाऊ, पहिलो घाँसमा अन्थैको खाऊ भने, पहिलो घाँसमा अन्थैको खाऊ नमिठो, दोस्रो घाँसमा मुस्ताङको खाऊ भने तिमीलाई दोस्रो घाँसमा बढी आउन पनि सक्छ। तर त्यही भएर त्यसका मान्यताहरू छन्, त मान्यता अनुसार नियम चल्छ है।
हजुर।
अरू केही समस्या भयो भन्नु है। ल बाबु, बिजुली बिलहरू तिर्नु बेलैमा है त।
हजुर सर। हजुर। हस्।
धन्यवाद।
धन्यवाद।